तपाईँ हेर्नुहुँदैछ गोरुबथान जनआवाज अनलाइन युट्युब च्यानल।
गोरुबथान टारको निम्ति जीवनरेखा मानिने सडकको अवस्था एकदमै जीर्ण भएको खण्डमा गोरुबथान नागरिक मञ्चद्वारा उक्त सडकको मर्मती हेतु गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष श्रीमान अनित थापा समक्ष पत्राचार सहित भेटवार्ता गरेका थिए भने चेयरम्यान थापाले उक्त सडकलाई पिडब्ल्युडीमा गाभिदिने आश्वासनलाई कार्यप्रणालीमा उतारिदिनु भएको खण्डमा गोरुबथान टार निवासीद्वारा धन्यवाद टक्राएका छन्। साथै चाँडो यस सडक निर्माणको अपेक्षा साँचेका छन्। गोरुबथान खण्डलाई महकुमाको दर्जा प्रदान गर्नुपर्छ भनी गोरुबथानको विभिन्न प्रान्तमा आवाज उठ्न थालेको छ भने गोरुबथान नागरिक मञ्चद्वारा गोरुबथानको शिर मानिने गोरुबथान टारका जनसाधारणलाई गोरुबथान महकुमाको फाइदा बारे जनाउँदै, जानकारी गराउँदै उहाँहरूको इच्छा अनि आकाङ्क्षा बारे बुझ्ने हेतु धारावाहिक कार्यक्रम गरेको जानकारी प्राप्त भएको छ।
र विशेष गरी यसरी जति पनि यहाँनिर अहिले हाम्रा नागरिक मञ्चका हाम्रा दाजुहरू यसरी अनि भाइहरू घुमिरहनु भएको छ। र विशेष गरी यो हामी एउटा जनता भएको कारण हामीलाई पनि एकदमै जरुरी अनि एकदमै राम्रो जुन पहल भइरहेको छ। अनि यो पहल चाहिँ के हो भन्दाखेरि जुन अहिले हाम्रो गोरुबथान भेगभरि अनि कमसेकम पनि धेरैवटा गाउँहरूलाई छुने एउटा रोड अहिले बन्द भएको छ। त्यो एकदमै नाजुक अवस्थामा त्यो रोड छ। अनि जुन रोडको निम्ति यसरी पहल गरिरहेको छ र हामी चाहन्छौँ, हामी जनता पनि सबै छिटोभन्दा छिटो यो कामहरू सुरु भएको होस् भन्ने हामी चाहन्छौँ। अनि यो एकदमै खुसी पनि हामीलाई लागिरहेको छ। अनि जुन पहलहरू चाहिँ एकदमै हुने जस्तो एउटा सम्भावनाहरू हामी देखिँदैछौँ। अनि यो एकदमै खुसीको कुरा पनि हो। र विशेष गरी अनि सब डिभिजनको लागि पनि अनि साँच्चै नै चाँडो भए असल हुनेछ, किनकि हाम्रो गोरुबथान सबै मानिसहरूको निम्ति एकदमै जरुरी कुरा हो यो। अनि म विशेष गरी धन्यवाद दिन चाहन्छु गोरुबथान नागरिक मञ्चले जुन प्रकारको एउटा पहल गर्नुभएको छ, यो पहलमा हामी सबै गोरुबथानवासी नै हामी सपोर्टमा छौँ। अनि उहाँलाई धन्यवाद पनि दिन्छौँ, जति गरिरहनु भएको छ उहाँलाई साँच्चै धेरै धेरै धन्यवाद। आज यसलाई अझै उनीहरूले अझै अगाडि बढाउन सकेको होस् अनि बढाउँदै गएको छ भने पनि हामी एउटा गोरुबथानवासीद्वारा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
यो हाम्रो माथि गोरुबथान टार आउने जुन चाहिँ रोड छ त्यो चाहिँ एकदमै बिग्रिसकेको छ र त्यो रोडको जुन चाहिँ काम छ त्यो चाहिँ पिडब्ल्युडीलाई दिएको छ भनेको सुनेको थिएँ र एकदमै त्यो राम्रो कुरा हो र चाँडोभन्दा चाँडो त्यो बनिन्छ भन्ने आशा राख्दछौँ हामी सबै। र यसको पहल हाम्रो गोरुबथान नागरिक मञ्चले गरिदिनु भएकोमा हामी धन्यवाद भन्न चाहन्छौँ।
सर्वप्रथम म नागरिक मञ्चलाई गोरुबथानवासीको पक्षमा जुन पहल उठाउनु भएको छ उहाँहरूलाई म सहृदय धन्यवाद टक्राउँदछु र जिजिएम गोरुबथान सब डिभिजन कमिटीको तर्फबाट पनि उहाँहरू आभार व्यक्त गर्दछौँ। र उहाँहरूले जुन पहल उठाउनु भएको छ दुईटै मुद्दाहरू जो चाहिँ गोरुबथानवासीले प्रति वर्ष खप्दै आउनु परेको, असुविधामा परिरहेको, समस्यामा परिरहेको समस्याहरूलाई लिएर जुन पहल उठाउनु भएको छ उहाँहरूलाई, र यो कुरालाई हामी सब डिभिजनको मार्फत भएर सेन्टरमा पठाउनेछौँ, सेन्ट्रल कमिटीमा पठाउँछौँ, जिटिए चिफसँग कुरा गर्नेछौँ। यही आशा अपिल, भरोसा राख्दै उहाँहरूलाई फेरि पनि अन्तमा आभार प्रकट गर्दछु।